श्री सरस्वत्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः शाङ्कपदाक्रमोपनिषदवै गायन्ति यं सामगा। ध्यानात्वस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिकां मालालं कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वाज्ञाननन्दिता पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृतं तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मी तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। अथ तृतीय अध्याय। आज हामी तेस्रो अध्यायमा छौँ। तेस्रो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनका वीरिणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। वीरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भइसकेपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणयुक्त पद्मपत्र जस्ता नेत्रा भएकी, अरुण उदय भएको जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापति आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक निवारण गराए। सबै ऋषिहरू ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, बालिकाको नाम सती देवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणादि विदा गरेर सबैजना आफआफ्नो आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा बताउँदछु, म भन्दछु। त्यसपछि वीरिणीका क्रमले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दाम्पत्यले यथायोग्य रूपले पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूले विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दक्ष दिक्पालमा जन्म भए। सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापतिका कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिको घर गए। नारदजी दक्ष प्रजापतिको घर कन्या माग्न पुग्नुभयो। दक्ष प्रजापतिले उचित शिष्ट संस्कार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भन्ने नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, राम्रो कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई नै तिम्रो वचनले दिएँ, एउटी सती देवी मात्र दिने छैन।
किनकि मेरो पुत्र छैनन्, सम्पत्तिको रक्षा कोले गर्ला? अरू सबै कन्या तिमी जैले भन्छौ र जसलाई दिन भन्छौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरेर तब नारदजी दक्षसित बिदा भई बिदा मागी मागेर सरासर स्वर्ग नारदजी जानुभयो। नारदजी आएको देखेर देवताहरू तिमीले गरेको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भनेर भन्नुभयो। यस्तो भनेर नारदजीले सबै देवताहरूलाई सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखेर आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफआफ्ना स्त्रीलाई आफआफ्नो आश्रम गए, आफआफ्नो स्त्रीलाई आफआफ्नो आश्रममा लिएर गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफूले आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरो स्त्री छैन, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफू जाउँ भनी दक्षको घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि वीरणीसित भने, हे स्त्री, महादेव आउन लागेको परैबाट देखि वीरिणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो भने के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरे, माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरो घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउन मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछिन्, म योग्य पनि छु। ती कन्या मलाई कृपा गरी। महादेवको यस्तो वचन सुनि सुन्न साथ दक्ष प्रजापति अत्यन्त रिसाए भने, हे पापिष्ट, हे महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर, डमरू त्रिशूल लिई, बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई, भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तोलाई मैले मेरी मुख्य यति राम्री, एकदमै योग्य, एकदमै राम्री छोरी तँलाई कसरी दिउँ? यस्तो कुरा तैँले कसरी गरिस्? जा, मेरो घरमा नबस भनी पाखुराम समाती त्यहाँबाट महादेवलाई धपाइदिए। महादेवले यस्तो किसिमसित दक्षले नराम्रो व्यवहार गरेको, निन्दा गरेको सुनि साह्रै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने हुन्थ्यो, किन यस्तो निन्दा गरिस्? यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसलाई मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठमा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्च आसनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको कुरा र उनले तुच्छ वचन अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरो स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछिन् त्यही काम गरेर त्यही काममा मेरो काम पूर्ण गरिदिनु भन्नु आएको। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सहनदेव गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला, यहीँ बस्नुहोला भनी यस्तो वचन महादेवलाई पर्खाएर आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्छु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरो स्त्री छैन। तिमीले कृपा गरेर 33 कोटी देवतालाई कन्यादान दिई उद्धार गर्नुभएछ। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरो पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको हुँ। दिन त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्। अब सुदिन ठहराई जुन दिन राम्रो त्यही दिन पारेर कन्यादान लिन आउनुहोला। यति दक्षको वचन सुनिसकेपछि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो र अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको थियौ, काम के कस्तो भयो? अनि विष्णुले उत्तर दिँदै भन्नुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो भयो, तर आफैलाई मागी आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेको छेउमा बसालिरहनेछु र दक्षले कन्यादान दिँदा उसको आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एकाएक गरी सुनाउनुभयो। विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो भन्ने समनको कथा यस तृतीय अध्यायबाट। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायं व्रतकथायं दक्ष कन्याय विवाह वर्णनं नाम तृतीय अध्याय। हरे नाम। भक्त सज्जन महानुभावहरू, आज हामीले तृतीय अध्याय सुन्यौँ। अब फेरि भोलि हामी चतुर्थ अध्याय लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई सुन्दै रहनुहोला, हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय श्री स्वस्थानी माता।